साथीहरू, हामी चाहिँ मलेखुको माछा खानु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ मलेखुबाट है, अनि हामी चाहिँ हिँडेको पोखरातिर। अनि अब यहाँ एकछिन बिसाएको, कुङबालाई पर्खेको, कुङबा नि पछाडि आउँदै हुनुहुन्छ। मलेखुको माछा खाएर जानु पर्ला बिहान बिहान यार। अरे मलेखुबाट
मलेखु नै हो।
हो, त्यस्तै लाग्यो, मलेखु जस्तै नै लाग्यो। कुङबा पर आउँदै हुनुहुन्छ। कुङबाले चाहिँ कहिले पनि लङ राइड आउनुभएको छैन नि त, होला अलिक गाह्रो गाह्रै हुन्छ, डबल पनि छ होइन, डबलमा अलिक गाह्रै हुन्छ। अलिक पछाडि नै रहेको छ हाम्रो कुङबा। ल यहाँ सेलरोटी माछा के केहरू पाउँदो रहेछ टन्नै होइन, खाने हो खानुपर्छ। तर कहाँ आउँदैछ भन्ने कुरै थाहा भएन क्या। मेरो लुक्स यस्तो छ, मेरो खुट्टाको लुक्स। पानी उछिटिएछ नि त्यो, झन्डै पसेछ यार। सो आज चाहिँ हाम्रो यात्रा चाहिँ पोखरासम्मको हुनेछ। अनि बाटोमा के कस्तो छ अब पहिरो सहिरोहरू हेरौँ, जाँदै देखिने हुन्छ बिस्तारै चलाएर। यो चाहिँ आँपको बोट रहेछ, शीतल। औ कुङबा त खै हौ। अहिले चाहिँ हाम्रो बिहान ब्रेकफास्ट टाइम हो होइन, अनि चट्ट लगाएर खाँदैछौँ। रोटी चाहिँ एकदम मिठो रहेछ। कुङ्स रोटी खानु न, मिठो छ।
सेलरोटी।
चिया नसुङ्नु न,
कति ठुलो?
ठुलो रहेछ। ल ठिक छ। अनि यो स्पेसल यहाँको स्पेसल माछा, वा खाउ न।
मलाई यो केही खान मन लागेको छैन अब यो अगाएर
अगाएर होइन त्यहाँ मात्यो भने चाहिँ अनि म फेरि
माथि होइन, निन्द्रा पो लाग्दै थियो।
निन्द्रा लागेर मतिर टाँसेको
मलाई यो नखानु भन्छ, मलाई के गरेर छोड्ने होला है चिसोहरू। एउटा गिलास दिनु।
म मिठो। यस्तो हो नि त ब्रेकफास्ट भनेको। त्यो माथि चाहिँ चना के हो मिठो, एउटा टेस्ट नभएको है।
एउटा ग्लास दिनु न दिदी, यो गिलास दिनु न एउटा ल। यो
वाउ, यहाँको मलेखुको माछा हो नि त यो, अनि त्रिशुलीको।
हो त्रिशुलीमा झन्डै हात फालेको माछा यो। त्यो पानी त बोकेको बोकेको मात्रै भयो यहाँ। एउटा पानी खाइसक्छ? खाइसक्छ अहिले?
दामी
खाइसक्छ।
सकिहाल्छ नि। एउटा पानी सिँगै खुवाएर मुताएर लानुपर्छ नि।
तपाईँ नखाने ट्याक्सी? के खान्छ हामी?
खै
ला छेलिदिन्छु त, खै निकालिदिन्छु यताबाट। निकालिदिउँ। मैले त्यहाँ भिडियो हेरेको थिएन क्या। खानु माछा, माछा हो कि सिद्रा हो
आफै खेलिदिन्छ नि।
भनेर, यो माछा हो कि सिद्रा हो? सिद्रा।
ए खोलाको माछा हौ।
आएको थियो भने धुलो सिद्रा हो। सिद्रा हो। सिद्रा हो।
खाउँ खाउँ गाइस, दबाउनु पर्छ नि भात। भात यति हो नि, भातको साटा।
कहाँ खानु भयो भात?
कहाँ जहाँ पाए त्यो भात खानु हो नि। एकचोटि पोखरा पुगेर
बियर खाने एउटा क्यान?
निदाउँछ बियर दिउँसो खानु भने निन्द्रा लाग्ला फेरि। यस्तो दामी रोड, वा यो हो नि त रोड। जीवनको यात्रामा सो साथीहरू अहिले चाहिँ फाइनली पोखरामा होइन, हाम्रो काकाहरूको घरमा आइपुगेर आराम गर्दै फ्रेस हुँदैछौँ। अनि त्यहाँबाट यो काकाहरूको घरमा चाहिँ यस्तो दामी दामी प्लान्टहरू रहेछ होइन। अनि को यहाँ के गर्दैछ? ओइ लुगा धुने मान्छे, कस्तो हेरेको बोक्सी यस्तो हेरेको त।
अब बोक्सीको भन्छ यहाँ कपाल त्यस्तो हुन्छ नि।
सो हाम्रो भेहिकलहरू चाहिँ यहाँ मुनि छ। हामी चाहिँ यहाँ काकाको घरमा छौँ। अनि मलाई चाहिँ होइन लामा मार्छ होला यार, त्यो खुट्टाले लाग्यो। म चाहिँ यहाँ गर्दैछु, खाना पकाउँदैछु, खाना बनाउँदैछु साथीहरू। मलाई चाहिँ खाना बनाउनु लगाएर होइन, कुम्बाहरू सबै नुहाउन गइसकेँ, म चाहिँ खाना पकाउनु पर्ने है। ए मलाई गाह्रो छ नि यार। चिकन पकाउँदै, चिकनको तरकारी। अनि हाम्रो काकाको उयो काका चाहिँ पसल छ र पसल भएर भ्याउनुहुन्न, अनि हामी चाहिँ आफै आएर पकाएर खाएर बसेर होइन। भोलिपल्ट हामी मुस्ताङको यात्रा तय गर्नेछौँ। सो साथीहरू ल के भन्छ, स्टे ट्युन है त। म चाहिँ अब एकछिन खाना पकाउनुतिर लाग्छु। सो साथीहरू भातसात खाएर नुहाइँदै गरेर एकछिन आराम गरेको होइन। यसरी आराम गर्छौँ हामी चाहिँ सोफामै पल्टेर। अनि अब एकछिनमा हामी उठेर उता लेक साइडतिर जाने कुरा छ है त साथीहरू। यहाँ साथीहरू सुत्यो यार, म चाहिँ जागराम। सो साथीहरू we are ready for the evening out पोखरामा होइन। अब let's see है त के केहरू पोखरामा के केहरू देखिँदो रहेछ भेटिँदो रहेछ होइन। अब म चाहिँ स्कुटी निकाल्छु। चाबी सोफामा छ, सोफाकै त्यो चार्जरहरू भएको ठाउँ आएर न तिम्रो हाम्रो चार्जरहरू। Let's go. अब हामी जान्छौँ एकैछिन आउट। छिटो आउन ए बेहुलीहरू,
एकछिन भित्र साथीहरू पनि के छैन क्या,
त्यो बेहुली निस्किनुभन्दा साह्रो पर्छ यार।
मार्न आँटो कराएको त मलाई
वेटिङ गरेको कति भइसक्यो, यिनीहरू बेहुली निस्किनुभन्दा साह्रो लाउनु पर्छ क्या।
फेरि यो गेट कसरी पो तान्नु अरे,
लु लु बेहुली छिटो निस्क्यो।
गेट कसरी तान्नु अरे?
अब गेट थुन्नु आउँदैन एउटालाई।
साथीहरूभित्र छ,
कोङ्स
खाली चाहिँ नहुने नै भयो कि।
के गरेको सुक्छ हौ त्यो लुगा एकछिनमा आउँदाखेरि, पानी नै पर्दैन। ऊ यस्तो छ आकाश, यस्तो छ।
बिस्तारी बिस्तारी अहिले फिर्रा चाहिँ हामी निकालेर ल।
अहिले एकछिन उ गरेर बिछाएर खिच्नुपर्छ टिकटकहरू।
वाउ, कति राम्रो देखेको यहाँदेखि त। म यहाँ हुन्छु ल, यता फर्काइदिनु त। ए उता उता।
हेलो, कस्तो लागिरहेछ घुम्न?
एकदम रमाइलो लाग्यो। यता साथीहरू के गर्दैछन्?
ल छाता चोक, लेक साइडको छाता चोक घुमिँदैछ अहिले चाहिँ। अब हामी अहिले एकछिन, अहिले यता जाउँ न, एकछिन यतापट्टि।
YouTube finding how to.
हामीले अनि क्यामेरामा पनि फोटो खिच्यौँ डिएसएलआरमा चट्ट लगाएर।
पर जानु मन लाग्यो मलाई।
ल अम्मै जाउँ न, कता कता जानु मन लाग्छ। I miss this place so much, धेरै मिस गरेको थिएँ, बल्ल बल्ल आइपुग्यो।
नानीहरू यहाँ बस्छ हो, यहाँ बस्छ।
वा वा वा
कताबाट जानु राम्रो त बाबु? त्यसरी हुन्छ।
अमै साथी हो, यहाँ माथि चाहिँ एउटा भ्यू टावर रहेछ क्या, यहाँ भ्यू टावर जस्तै फोटो खिच्ने ठाउँ, बस्ने ठाउँ दामी रहेछ। वाउ, कस्तो दामी ठाउँ यार। अब हामी यतातिर पस्छौँ। यो एरियामा साइकल कुदाउन पाउने रहेछ, मोटर बाइक नपाउने रहेछ। अनि तर हामी हिँडेरै पस्दैछौँ साथीहरू, नत्र भए हेर्नुहोस् हल्का फोटोसोटो खिच्यौँ त्यहाँ भ्यू टावरमा गएर। यहाँ माछा पालन रहेछ, माछा पालन सही हो। धेरै वर्षपछि आयो, म त भुइँचालोको बेलामा मात्रै आएको थिएँ यार यहाँनिर, सानो थियो।
म यो रोपेको बेला आएको थिएँ। यत्रो यत्रो थियो बुढा र
अब यो सानो थियो अरे अनि
रोपेको बेलामा आएको थिएँ, म सानै थिएँ म पनि।
म पनि तिमी नि सानै थियौ।
म आउँदा त यो रुखै रोपेको थिएन।
ल
तपाईँ झन् पहिले आउनु भएको रहेछ।
के साह्रो रुपी कराएको,
उनीहरूको बास क्याम्प भयो नि त,
बाँसघारीमा रुपी भेला भएको जस्तो।
राति भयो नि त।
रात परिसक्यो यार। ल यो चाहिँ साथीहरू लेक साइडको माहौल यस्तो छ। यता चाहिँ स्पेसल्ली रेस्टुरेन्टहरू छ नि त, खानेकुराहरू यताउता। तर हामी त भर्खर भात खाएर आएको। यहाँ चाहिँ क्यामेरावालाहरू आउँदैन नि क्या हो।
अन्त नि यस्तो राम्रोमा चाहिँ
यो तालबारी आयो भन्ने यता हो क्या, उतै उता देखिरहेको छ मन्दिर।
मन्दिरै तालबारी होइन, तालबाराई।
तालबारी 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 के अरे कुङमा तालबारी अरे।
म त झन् क्या तालबारी पो भन्ने रहेछ, तालबाराई हौ।
ल टिकटक बनाउनु साथी हो, अलिक काट्दा हुन्छ नि। लु
बिस्तारै बिस्तारै जाउँ ल, जाउँ भएको छ क्या हौ।
परिगयो होइन। अब भोलि कसरी जाने होला, म छक्क परिरहेको छु। कसरी पुग्ने होला यस्तो पाराले त नि। बाटोहरू कस्तो खतरा हुन्छ फेरि त्यहाँ त।
हिउँ आयो भने
हिउँ चाहिँ आउँदैन हौ, यस्तो गाह्रो छ या। यहाँ चाहिँ हामी सपिङ गरेर लेक साइड घुमेर चाहिँ काकाकोमा फर्किँदै गरेको अवस्था, फर्किँदै गर्दाखेरि पानीले लोद्रो चुट्यो क्या। धन्न मैले यो प्लास्टिक चाहिँ डिकीमा बोकेको थिएछु क्या। Thanks God,
यहाँ कोही मुसा भए
at least बाँचियो। तिमी चाहिँ भिज्यौ होइन?
अनि
ल ठिक छ।